संविधान संशोधनलाई मुख्य एजेन्डा बनाएर प्रमुख दुई ठूला दलहरू काङ्ग्रेस र एमालेको सत्तायात्रा सुरु भएको थियो। प्रमुख दुई दलबीच संसदको यही कार्यकालमा संविधान संशोधन गर्ने लिखित सहमति भएको थियो। केपी ओलीको कार्यकालमा संविधान संशोधनको प्रक्रिया सुरु गर्ने र शेरबहादुर देउवाको कार्यकालमा संविधान संशोधनको काम सम्पन्न गर्ने गरी दुई दलबीच 7 बुँदे सहमति भएको थियो। दुई दलबीचको सहमति अनुसार एमाले अध्यक्ष केपी शर्मा ओलीले विगत 5 महिनादेखि सरकारको नेतृत्व गरिरहेका छन्। संविधान संशोधनका लागि दुई दलको कार्यदल मार्फत संविधान संशोधनको प्रक्रिया पनि सुरु भइसकेको छ। तर यसै बेला प्रधानमन्त्री केपी शर्मा ओलीले 84 सालको निर्वाचन अघि संविधान संशोधन हुन नसक्ने घोषणा गरेपछि तरङ्ग पैदा भएको छ। 3 वर्षभित्रमा संविधानमा देखिएका जटिलता समाधान गर्ने प्रमुख दुई दलको प्रतिबद्धताका बीच प्रधानमन्त्री ओलीले 87 सालमा मात्रै संविधान संशोधन गरी अभिव्यक्ति दिएपछि काङ्ग्रेस नेताहरूले गठबन्धन सरकारको औचित्यमाथि प्रश्न उठाउन सुरु गरेका छन्।
यो दुईटा दलको सरकारलाई राष्ट्रिय सहमतिको स्वरूप दिएर चाहिँ नि संविधान संशोधन गर्नको निम्ति अगाडि बढ्न सक्छ, अहिले देखिएको स्थिरतालाई चाहिँ नि अस्थिरतालाई स्थिरता दिन सक्छ भन्ने दृष्टिकोणले चाहिँ नि दुईटा ठुल्ठुला दलहरूको सरकार बनेको औचित्यता प्रमाणित भएको थियो र हामीले नै त्यो औचित्यतालाई चाहिँ नि समर्थन गरेका थियौँ। तर अहिले 87 साल नभई संविधान संशोधनै हुन सक्दैन भन्ने प्रधानमन्त्रीको भनाइले यो सरकार दुईटा ठुल्ठुलो दलको जो बनेको छ त्यसको सात बुँदे सहमतिमाथि अपमान भएको छ र यो सरकारको औचित्य पनि समाप्त भएको छ भन्ने मेरो आफ्नो दृष्टिकोण छ। किनभने जे कुरा बोलेर जनताको बिचमा गयो त्यसलाई ठिक छ अहिले सकिन्न भने संसदमा सर्वदलीय समिति गठन गरौँ, दुईटा सत्तामा भएका दलहरूको सर्वदलीय समिति गठन गरौँ।
बुधबार एमाले केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको यो कार्यकालमा संविधान संशोधन गर्न नसकिने घोषणा गरेका हुन्। पार्टीका केन्द्रीय नेताहरूलाई एकै ठाउँमा राखेर उनले यस्तो प्रशिक्षण दिएपछि गठबन्धन सरकारमा धक्का लाग्न सक्ने अड्कलबाजी सुरु भएको छ। 7 बुँदे सहमति विपरीत प्रधानमन्त्री ओलीका अभिव्यक्ति सार्वजनिक हुन थालेपछि काङ्ग्रेस नेताहरू सशङ्कित बन्न थालेका छन्। केपी ओलीका अभिव्यक्तिले उनले कुनै पनि बेला धोका दिन सक्ने बुझेका काङ्ग्रेस नेताहरू नयाँ समीकरण बनाउने प्रयासमा पनि अनौपचारिक रूपमा जुट्न थालेका छन्।
के कारणले राजनीतिक अस्थिरता भयो, राजनीतिक अस्थिरतालाई चाहिँ अन्त्य गर्नको लागि के के कुरामा संशोधन गर्ने भन्ने बारेमा पहिलो त हाम्रो दुई दलको बिचमा चाहिँ सहमति हुन्छ, समीक्षामा सहमति हुनु पर्यो। अनि आजको हामीले समाधान गर्नुपर्ने के अरे या संशोधन गर्ने विषयमा चाहिँ एक खालको पहिचान हुनु पर्यो, त्यसको किटान हुनु पर्यो। त्यो किटान भइसकेपछि बल्ल चाहिँ अरू दलका साथीहरूसँग हामी छलफल गर्छौँ, सत्तारूढ दलहरूसँग, प्रमुख प्रतिपक्षी लगायतका अरू प्रतिपक्षीहरूसँग छलफल हुन्छ अनि एउटा राष्ट्रिय एजेन्डा बनेर बल्ल चाहिँ त्यो कार्यान्वयनमा जान्छ कि। प्रक्रिया त यो हो नि, तर यो प्रक्रिया चाहिँ मा जाँदाखेरि चाहिँ अहिलेको सिनारियो भनेको उहाँले अहिले चाहिँ हामीले चाहिँ प्रतिनिधि सभामा चाहिँ हाम्रो के अरे दुई तिहाई बहुमत त पुग्छ होइन, प्रतिनिधि सभाबाट संशोधन होला, राष्ट्रिय सभा नै त्यसको अनुमोदन हुनुपर्छ। राष्ट्रिय सभामा हाम्रो चाहिँ प्रब्लम भइराखेको हुन्छ, भइराखेको छ त्यहाँ होइन। त्यस कारणले त्यो राष्ट्रिय सभाले चाहिँ रोक्ने परिस्थिति बन्यो भने अहिले त त्यो प्रक्रिया त टुङ्गिँदैन नि त। हामीले चाहिँ त्यो विषय अगाडि सारेन त्यो सेन्समा भन्नुभयो होला भन्ने लाग्छ मलाई होइन। त्यस कारणले नीतिगत हिसाबले, विचारका हिसाबले, हाम्रो सहमतिको हिसाबले तलमाथि गर्ने कुरा कुनै पनि छैन एउटा कुरा होइन।
त्यसैले काङ्ग्रेसले समर्थन फिर्ता लिन साथ आफू नेतृत्वको सरकार ढल्ने बुझेका एमाले नेताहरूले हप्ता दिन नबित्दै बोली फेरेका छन्। केपी ओली नेतृत्वको सरकारलाई जसरी पनि ढाल्नुपर्ने निष्कर्षमा पुगेको माओवादी केन्द्रले काङ्ग्रेसले सरकारको नेतृत्व गरिदिन बारम्बार आग्रह गर्दै आएको छ। सरकारमै भएका र प्रतिपक्षमा भएका अन्य साना दलहरू पनि ओली नेतृत्वको सरकारसँग सन्तुष्टि छैनन्। अन्तर्राष्ट्रिय परिस्थिति पनि ओलीको पक्षमा छैन। यसै पनि आन्तरिक तथा बाह्य शक्ति ओलीको विपक्षमा भएका बेला बुधबार उनले दिएको अभिव्यक्तिले जनसङ्कट निम्त्याउने देखिएको छ।